मित्रहरू, कहिलेकाहीँ अङ्कहरू पनि शुभ र अशुभ हुन्छन्। जस्तै 1 को अङ्क पऱ्यो भने हाम्रो ज्योतिष शास्त्र अनुसार, ज्योतिषीय मान्यता अनुसार शुभ नै मानिन्छ। 2 को अङ्क चाहिँ यसले शुभ फल पनि दिँदैन, अशुभ फल पनि दिँदैन, यो नर्मल साइजको अङ्क हो। र 3 राम्रो अङ्क हो, यसले आम्दानी गराउँछ। 4 पनि यो नर्मल अङ्क हो, शुभ पनि हुँदैन अशुभ पनि हुँदैन। 5 यस्तै हो, ठिकै हुन्छ, शुभ अशुभ दुवै बराबर छ। 6 चाहिँ एकदम नराम्रो अङ्क हो। यो 6 अङ्क हामीलाई कहिलेकाहीँ कहीँ हिँड्दा डुल्दा के गर्दा पऱ्यो भने यो रोगवाला अङ्क, अशुभ अङ्क, 6 को अङ्क राम्रो होइन। त्यसै गरी 7 को अङ्क पनि राम्रो हुँदैन, यो विवादास्पद, यसले चाहिँ विवाद जन्माउँछ। 7 को अङ्क सकेसम्म हामीले प्रयोग कम गर्दा हुन्छ। त्यसै गरी 8 को त अशुभ, एकदमै अशुभ अङ्क हो, यो 8 को चाहिँ अङ्क अशुभ मानिन्छ। त्यसै 9 को अङ्क एकदम राम्रो फलदायी अङ्क छ। 10 को अङ्क पनि राम्रो अङ्क हो, 11 को अङ्क पनि राम्रो हो र 12 को अङ्क चाहिँ अशुभ अङ्क, यसलाई राम्रो मानिँदैन। र विशेष गरी 3, 9, 11, 5, 2, 1 सबभन्दा राम्रो अङ्कहरू हुन्। र अब त्योभन्दा बाहेकका अरू अङ्कहरू जस्तै 6, 8, 12 जस्ता अङ्कहरू चाहिँ अशुभ अङ्क हुन्। शुभ र अशुभ अङ्क यहाँले आफै विचार गर्न सक्नुहुन्छ। कहिलेकाहीँ जीवनमा कुन अङ्क आफूले रोज्दाखेरिमा फाइदा भइरहेको छ त्यो नै यहाँहरूको फाप अङ्क हो भन्ने मैले यहाँलाई जानकारी दिन गएँ।